तपाईँ देशीको मान्छे, यो कुहिरो लागिबस्ने एकान्त लेकमा किन पो घर बनाउन लाग्नुभयो? यसरी एक्लिनु त राम्रो होइन पो।
बिचरा खड्ग भाइलाई केही थाहा नै छैन। यो घर बनाउनुको त अर्को छुट्टै कथा पो छ त हौ।
छ। पहिला मैले महावीर पुन सरको इन्टरनेट वायरलेस चलाउँथेँ।
Welcome to Muldhai View Trek. एउटा चौतारी रहेछ। अब हामी यो चौतारीमा एकछिन ट्याक्क रेस्ट हान्छौँ। यति लागिआएको लालीगुराँस अनि हिमाल। फुल चाहिँ दामी बास्ना आउँदो रहेछ, जङ्गलैभरि छ यो पनि। ओ के कस्तो भ्यू बबाल। अब हामी यहाँ कुर्छौँ एकछिन, यो खुल्छ पक्कै पनि। हामी यहाँ मैदानमा आइपुग्यौँ ट्याक्क। यही हो एकदम बास्ना आउने फुल। 1.5 घन्टा जति हिँडेपछि एउटा होटेल आइयो, खुल्ला चाहिँ छैन। हिजो खासमा अलिक चाँडै पोखराबाट हिँडेपछि हामी यो होटेल लालीगुराँसमा बस्ने प्लान थियो।
선생님, 물 드릴까요?
हामी एयर बेन्डर भइसक्यौँ।
우리 계산해요. 우리 계산해요. 이따가 드릴게요. 네. 저 계산. 네. 선생님들이 계산하면 비싸요.
예, 예.
Dragon.
내려가서.
You can breathe fire.
로치 가서 로치.
अब चिया र कोकोनट बिस्कुट खाने हो। टक्क ब्रेकफास्ट र खानाको लागि होटेल लालीगुराँस। बिहान टाढा पानीमा बाट उठेर मिठो 1-1.5 घन्टाको हाइक गरेर होटेल लालीगुराँसमा आइपुग्यौँ। यहाँ चिया र कोकोनट बिस्कुट मिठो हानेर अब माथि दोबाटोतिर लाग्छौँ हामी। यहाँ आउँदाखेरि ठ्याक्क आकाश पनि मिठो खुल्यो, दामी भ्यू देखिया, एउटा मिठो उकालो आयो। अब च्याट्ट मन्दिर आइयो हामी। हामी चाहिँ किरुम्सी मन्दिर आइयो, किरुम्सी बाराह मन्दिर, एकदम पुरानो मन्दिर हो रे यो भन्नुभएको थियो।
यहीँबाट हिउँ सुरु भयो हाम्रो। ओहो, what a view, what a view. दोबाटो आइपुग्यौँ। होटेल लक्की आइपुग्यौँ। हाम्रो माथि पोरी होटेलको दाइ चाहिँ यहाँ होटेल लक्कीमा बस्नु भएको छ भन्नुभएको थियो। यहाँ ढोका खोल्ने र लाउने टेक्निक चाहिँ बोतल सर माथि धागो अनि सर अटोमेटिक। यहाँ चाहिँ इनफ रुमहरू पनि रहेछ होटेल माउन्ट लक्कीमा। यहाँ आएर मस्त बस्नलाई चिल। यो चाहिँ होटेल लक्कीको खाना, हाम्रो बिहानको मिल लन्च। भात खान भोक लाग्यो भन्ने मान्छे अघिसम्म भोक लाग्यो भन्दा यहाँ गेम खेल्नु गेम। हाम्रो बेलुकाको डिनर। यता आगो बलेको छ, यता हाम्रो डिनर चल्दैछ। चर्पी जानु पर्यो, चर्पी। उठेर यहाँ फ्रेस हुँदैछन्। अब हामी मुल्डे भ्यू पोइन्ट जान्छौँ यहाँबाट च्याट्ट। बिहानको भ्यू त फेरि ओभर छ है, ओभर यहाँ त। आमामा, सक्छ यो भ्यूलाई। हामी चाहिँ भ्यू पोइन्टतिर जाँदैछौँ। पछाडि भ्यू पनि भइहाल्छ। जाउँ वहीँतिर। रोशन चाहिँ यहाँ आधा घन्टा जति भयो बसेको, यहाँ कपालै जमेर यहाँ कपालै हिउँ पऱ्यो रोशनको। मान्छे लडेर यस्तो त। बगैँचामा नजाऊ तिमी।
भमराले चुमिदेला फुल सोचेर तिमीलाई।
Well, we've seen it before.
साउजी के छ खबर?
We are on Mulde Viewpoint, 3,637 meter. Yeah.
Listen, cheers.
Cheers. Leo. It's opening.
And that's Ghorepani.
No more than this. जुत्ता चिसो भयो कि।
दौडो दौडो। हो हो ल है। सय सय सय। ढुकचुक ढुकचुक। नलड है, तब बवाल कन्टेन्ट हुन्छ फेरि। दाइ नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो शुभ नाम चाहिँ राजमान गुरुङ।
हजुर।
म चाहिँ मुल्डे भ्यू पार्क पर्यटन व्यवस्थापन समितिको संस्थापक अध्यक्ष।
हजुर, हजुरले यो होटेल माउन्ट लक्की यो दोबाटोमा सञ्चालन गरेर बस्नु भएको कति समय जति भयो?
हजुर। यो सञ्चालन गरेको चाहिँ मैले सुरुवात गरेको चाहिँ 2001तिर हो, द्वन्द्वभन्दा अगाडि नै। पछि द्वन्द्वले गर्दा म फेरि यहाँ अलिकति डिस्टर्बिङ भएर सुरुवात गर्न पाएन। त्यसपछि फेरि 62 63 पछि फेरि रेगुलर यहाँ आएर बसेको छु म।
यो ठाउँमा पर्यटकहरू, नेपाली पर्यटकहरू धेरै आउँछन् कि विदेशी पर्यटकहरू?
यहाँ चाहिँ अहिले भन्नुपर्दाखेरि विदेशीहरू अलिक बढी आउँछ, नेपालीहरू भनेको अलिक कम्ती नै छ र त्यति थाहा पनि छैन जस्तो लाग्छ मलाई यो मुल्डे भ्यूको बारेमा।
हजुर हजुर। अब यो ठाउँ चाहिँ हजुरको दोबाटो ठाउँ, अब घोडेपानी जानको लागि पनि जक्सन, माथि हिडन लेक जानको लागि पनि जक्सन जस्तो छ।
हजुर हजुर हजुर।
अब यो कुनै यस्तो मौसम छ, त्यो मौसममा चाहिँ हामीले अब बन्दै गर्नुपर्ने खालको हिउँ धेरै परेर बन्द पर्ने गर्नुपर्ने कुनै मौसम छ त्यस्तो?
लगभग 12 महिना जस्तो हो मुल्डेलाई खुल्ला हुन्छ यहाँ, होटल बन्द हुँदैन।
खुल्ला हुन्छ है? हजुर
अलिकति हिडन लेक साइडमा चाहिँ अलिकति बढी हिउँ परेको बेलामा अलिक समस्या हो, होइन भनेदेखि खोप्रा र घोरेपानी त यहाँ 12 महिना आउन मिल्छ यहाँ।
हजुर, 12 मासे खुल्छ है। हजुर।
हजुर
यो ठाउँमा अब हजुरले यो सेवा दिएर बस्नु भएको छ, होटेल व्यवसाय धानेर बस्नु भएको छ होइन?
हजुर हजुर।
यो व्यवसाय गर्दाखेरि यो सेवा दिने क्रममा यहाँ केही समस्याहरू, यो ठाउँको समस्याहरू केही छ त्यस्तो?
समस्याहरू त धेरै नै थियो।
हजुर
पहिला यो ठाउँमा केही पनि थिएन, कुनै होटेलहरू पनि थिएन मैले सुरु गर्दा भने।
हजुर
त्यसपछि आएर बिचमा आएर हामीले बत्तीहरूको समस्या थियो, बत्ती हाम्रो हाइड्रो पावरबाट गाउँबाट नै तानेको छ यो क्षेत्रमा, र इन्टरनेटहरू थिएन।
हजुर।
अहिले इन्टरनेट चाहिँ पोखरा इन्टरनेट तलैबाट तानेको छ। पहिला मैले महावीर पुन सरको इन्टरनेट वायरलेस चलाउँथेँ भने त्यसपछि चाहिँ अहिले मैले पोखरा इन्टरनेट फेरि केही प्रयास स्वरूप घान्द्रुकदेखि यहाँ केबल आएको छ होइन, धेरै टाढा।
ए
त्यस्तै त्यस्तै अब पानीको अलिकति समस्या छ यहाँ। अहिले पानीको पनि केही बजेटहरू हुँदैछ, बिस्तारै सबै चिजहरू सल्भ हुँदैछ यहाँ।
हजुर, हुँदैछ है।
हजुर
हस्, यो ठाउँ एकदम राम्रो। अझै पनि यो ठाउँहरू कति पर्यटकहरूलाई थाहा छैन यसको बारेमा होइन?
हजुर।
अब हाम्रो आन्तरिक देशकै आन्तरिक पर्यटक तथा विदेशी पर्यटकहरू धेरै आउन्, हजुरहरूले पनि उहाँहरूलाई आफूले सक्ने सेवा सुविधाहरू दिनुहोला। हस्, शुभकामना है।
हस्, धन्यवाद हजुरलाई पनि।
हस्।
हस्।
यो चाहिँ हाम्रो बिहानको ब्रेकफास्ट।
मजा आयो आज।
रोशन चाहिँ दुईवटा अन्डा खान्छन् रे, एकदम डाइट चाहिरहेको, धेरै उफ्रिरहेको नि त माथि उत्रु उत्रु।
उफ्रिने मात्र होइन, आज धेरै भयो।
हामी चाहिँ हिजो होटेल माउन्ट लक्कीमा बसेको थियौँ। अलि चाँडै आइपुगिसकेको थियौँ। हामीले जान खोजेको खासमा हिडन लेक थियो, तर यो चुनावपछि नै आकाश पनि राम्रोसँग खासै खुलेको थिएन र हिउँ पनि अलि धेरै पर्नाले हामीलाई यहाँ दाइले भन्नुभएको थियो माथि हिडन लेकको होटलको दाइले यति दिनसम्म हिउँ परेको छ, त्यही भएर उहाँ पनि भागेर तल आएर बस्नु भएको रहेछ। त्यो कारणले गर्दा हामी हिडन लेक जान पाएनौँ। अनि बिहान उठेर यो होटलबाट 25 मिनट जति माथि मुल्डे भ्यू पोइन्ट भन्ने ठाउँ रहेछ, त्यहाँ गएर चाहिँ हामीले मिठो 5 मिनटको लागि भने पनि सनराइज हिमालको भ्यू मिठो हेऱ्यौँ। यहाँ आएर फेरि खाजा खाएर अब हामी डाइरेक्ट आज पोखरै पुग्छौँ। Krishna,
Hi, how are you, man? Was nice meeting you.
nice to meet you. It was same time, no?
Yeah.
यस्तो छ कि भ्यू यहाँ नेपाल, यस्तो छ नेपाल, नेपाल के भन्ने। अब यो गोल्ड स्टार चाहिँ मेरो लास्ट ट्रेक हो, यसले धान्यो ऊ बेला तिलोचुबाट अझ पनि ग्रिप केही भएन होइन, यसले धान्यो। अब चाहिँ म अर्को जुत्ता किन्छु। जुत्ता कम्पनीहरूले यो भ्लग हेरिरहनु भएको छ नि, चाहियो है चाहियो, स्पोन्सर चाहियो। को छ जुत्ता कम्पनीहरू ट्याक्क दामी ट्रेकिङको लागि बेस्ट हुनेवाला। पे नै नगरे होइन, I will pay, तर सर्टेन डिस्काउन्ट चाहियो मलाई है। यो एरियाको चाहिँ अझै अब वैशाखतिर बल्ल फुल्छ। यो रुटमा वैशाखमा आउने मान्छे चाहिँ फेरि बिहोस, यहीँ यहीँ यति यति हाँगा हाँगामा यस्तोमा छ, होचो होचोमा यो मार्छ, यो भ्यूले ढल्छ मान्छे,
बुट्टाहरू लास्टै होचो होचो छ। अझै क्लिपमा चाहिँ झन् दामी छ के भन्नाले बल्ल बड निस्कायो, यत्रो ठुलो नि निस्कायो होइन भनेको वैशाख 15 पछाडि चाहिँ एकदम बेस्ट।
मार्छ यहाँ। जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले।
पुल चढाउन नि त।
शम्भु। ब्रदर नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते। अङ्कित गुप्ता।
तपाईँ सोलो हो, कताबाट आउनु भएको?
हजुर हजुर। म चाहिँ काठमाडौँबाट खासमा आएको।
काठमाडौँबाट।
काठमाडौँबाट पोखरा आइयो, अनि पोखराबाट सिधै काँडे हुँदै मार्दी गइयो। मार्दी 3 दिन जति लाग्यो। ठ्याक्क म भ्यू पोइन्टबाटै त्यही दिन घान्द्रुक झरे हो, लान्द्रुक हुँदै, अनि घान्द्रुकबाट आज चाहिँ यहाँ छु।
मार्दीको ट्रेकले नपुगेर एकचोटि फेरि के छ प्लान तपाईँको यहाँबाट चाहिँ?
अब यहाँबाट मुल्दे जाने, मुल्दे भ्यू पोइन्ट भएर त्यसपछि अब जाने, यदि टाइम भयो भने, केही भयो भने चाहिँ उता पुनिलसम्म पनि हेर्ने प्लान हो। अब नभए म फर्किन्छु होला।
हस् ल, सेफ ट्राभल्स है त।
ल हस्, धन्यवाद।
दुध नखाएको कति दिन हो? एक गिलास दुध देऊ न, खाइदिउँ। वही पे आ गए जहाँ से सुरु किया था। ल हामी जहाँबाट सुरु गरेको त्यहीँ आइपुग्यो। यहाँ कुमरुङ भन्ने ठाउँबाट 1.5 घन्टा जति उकालो मिठो हिँडेपछि चाहिँ माथि टाढापानी भन्ने ठाउँमा पुगिन्छ। त्यसपछि टाढापानीमा हामी बसेको थियौँ। बिहान 7:30 बजी त्यहाँबाट हिँडेको थियौँ। त्यसपछि घुम्दै फिर्दै लालीगुराँसको भिडियो फोटो टन्न खिच्दै 11 बजीतिर हामी दोबाटो नै पुगिसकेका थियौँ। भनेपछि धेरै डिस्टेन्स छैन, यो छोटो मिठो ट्रेक छ। पोखराबाट लाइक अब शुक्रबार बिहान नै आउने हो भने अब त्यो दिन गएर दोबाटो नै मजाले बस्न सकिन्छ। त्यसपछि भोलिपल्ट मुल्टे भ्यू पोइन्ट एक्सप्लोर हानेर शनिबार त पोखरै फर्किन सकिन्छ। कोखे जस्तै छोटो मिठो मिठो ट्रेक रहेछ यो पनि। कोखीभन्दा चाहिँ अलिकति धेरै हिँड्नुपर्छ, तर मजाले भ्याइन्छ है, मिठो। हामी चाहिँ बाइकमा आएको थियौँ, सो घान्द्रुकसम्म आयौँ। घान्द्रुकबाट पनि अलिकति पर माथि डाँडा कुमरोङ भन्ने ठाउँसम्म चाहिँ बाइकै जाँदो रहेछ, त्यहाँबाट मान्छे जाँदैन। त्यहाँ चाहिँ एउटा होटेलमा, फर्स्टकै होटेलमा विशाल गुरुङ र बबिता गुरुङको होटेल रहेछ, त्यहाँ छोडेको थियौँ। त्यसपछि त्यहाँबाट हाम्रो हाइक सुरु भएको थियो। आएर चाहिँ इन्डिङ ट्रेकको इन्डिङ चटपटे खाँदैछौँ हामी अब।